दर्शकवृन्द, सर्वोच्च अदालतले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको संसदको मनोनयन गर्ने राष्ट्रपतिको निर्णयलाई यथास्थितिमा राख्न आदेश दिएको छ। बुधबार सर्वोच्चका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले उक्त आदेश दिएको हो। त्यसैगरी सर्वोच्चले गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिन पनि आदेश दिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने राष्ट्रपति कार्यालयको भदौ 29 को निर्णय र उहाँलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णय बदर गर्न माग गर्दै सोमबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। यिनै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। त्रिपाठीज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
हजुर, धन्यवाद, धन्यवाद।
हजुर, राष्ट्रिय सभा सदस्य नियुक्ति हुनुभएका नेकपा उपाध्यक्ष वामदेव गौतम विरुद्ध तपाईँले रिट हाल्नु भएको थियो। यो रिट तपाईँकै पक्षमा चाहिँ आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अनि यो सर्वोच्च अदालतको एउटा महत्त्वपूर्ण आदेश हो र यो आदेशले यो संविधानलाई थोरै भए पनि एउटा लिकमा ल्याउने काम गरेको छ, किनभने संविधानमाथि लगातार आक्रमणहरू हुँदै आएको छ र सरकार चाहिँ निरन्तर स्वेच्छाचारी र निरन्तर निरङ्कुश हुँदै गएको अवस्था छ र अहिले सरकारले संविधानका धेरै प्रावधानहरूलाई अपव्याख्या गर्ने, तोडमरोड गर्ने र त्यसलाई चाहिँ भायोलेट गर्ने त्यस्तो खालको एउटा प्रवृत्ति देखिएको कन्टेक्स्टमा अहिले सर्वोच्च अदालतले जुन हिजो आदेश गर्यो, किनभने वामदेव गौतम प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका व्यक्ति हुन् र उनलाई एउटा कपटपूर्ण तरिकाले संविधानको अपव्याख्या गरेर उनलाई राष्ट्रिय सभामा मनोनित गरियो र उनलाई मन्त्री बनाउने एउटा व्यापक तयारी, प्रबल सम्भावना छ, व्यापक सम्भावना छ। तर संविधानको धारा 78(4 ले यसरी प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्तिलाई प्रतिनिधि सभाको त्यो कार्यकालभरि नै संसदमा जाने कुरा, मन्त्री परिषदमा जाने कुरालाई, मन्त्रीमण्डलमा जाने कुरालाई क्लियरली वर्जित गरेको छ। अब यो वर्जित गरेको अवस्थामा उहाँलाई मन्त्री बनाउने पनि प्रबल सम्भावना भएको र उहाँ अलरेडी चाहिँ राष्ट्रिय सभामा उहाँलाई शपथ ग्रहण गराइएको, राष्ट्रपतिबाट नै उहाँलाई मनोनित गरिएको, मन्त्री परिषदले त्यो सम्बन्धमा सिफारिस गरेको भन्दाखेरि यो संविधानको एउटा बर्खिलाफमा, संविधानको अक्षर, संविधानको भावनाको बर्खिलाफमा गएर यसरी जनताबाट पराजित भएको व्यक्ति, किनभने जनताले आफ्नो म्यान्डेट दिइसक्यो।
हजुर
जनताको म्यान्डेट के हो भने कि तपाईँ संसदको यो कार्यकालभित्र तपाईँ सांसद हुनलाई योग्य हुनुहुन्न भनेर जनताले आफ्नो म्यान्डेट दिइसकेको कन्टेस्टमा अब सार्वभौम सत्ताको स्रोत नेपाली जनता हो, नेपालको राजकीय सत्ताको स्रोत नेपाली जनता हो र त्यसलाई निरस्त हुने गरी, त्यसलाई चाहिँ ध्वस्त हुने गरी, त्यसलाई चाहिँ निष्प्रभावी हुने गरी र त्यसमा पनि केही संविधानको धारा 78(4 को प्रतिकूल हुने गरी अब मन्त्री पनि बनाउन खोज्ने, उनलाई राष्ट्रिय सभा सदस्य बनाउन खोज्ने, यो भनेको त लोकतन्त्रको अपमान हो, यो भनेको त नेपाली जनतामा रहेको सार्वभौम सत्ताको अपमान हो र यो बालिक मताधिकार जो संविधानको मुटु र आत्मा हो, संविधानले चाहिँ बालिक मताधिकारको परिकल्पना गरेको छ, आवधिक निर्वाचनको परिकल्पना गरेको छ र जनताको सर्वोच्चता स्थापित गरेको छ।
हजुर हजुर
संविधानको धारा 74 ले बहुदलीय प्रतिस्पर्धामा आधारित शासन प्रणालीलाई हामीले अङ्गीकार गरेका छौँ। अब यो सारा कन्टेक्स्टलाई हेर्दाखेरि एउटा बहुदलीय प्रतिस्पर्धामा पनि पराजित भएको व्यक्ति, एउटा संसदमा पनि जनताले उनलाई ब्लक गरेको, अब यो सारा संविधान प्रक्रिया, नियम कानुन, नैतिकता, संवैधानिक नैतिकता, यो सारा कुरालाई मिचेर अब बहुदलीय प्रतिस्पर्धाको जुन सुशासनको जुन कुरा छ, बहुदलीय प्रतिस्पर्धाको जुन एउटा लोकतन्त्रको आधारभूत सिद्धान्त हो, अब यो सबैलाई चाहिँ एउटा ध्वस्त गर्ने गरी अब जुन चाहिँ के छ भने मन्त्री परिषदले निर्णय गरेको थियो र राष्ट्रपतिले पनि एउटा चाहिँ त्यसमा आफ्नो माइन्ड एप्लाई गर्नु पर्थ्यो।
हजुर
राष्ट्रपतिले पनि के काम के हो भने प्रधानमन्त्री या मन्त्री परिषदले जे सिफारिस गर्यो त्यसलाई आँखा चिम्लेर तुरन्तै चाहिँ के छ भने त्यसलाई चाहिँ एप्रुभ गर्ने होइन, त्यसलाई चाहिँ के छ भने त्यसलाई चाहिँ प्रमाणीकरण गर्ने होइन। राष्ट्रपतिले पनि चाहिँ के छ भने राष्ट्रपतिलाई पनि संविधानले एउटा संविधानको संरक्षणकर्ता, एउटा पालनकर्ताको रूपमा एउटा महत्त्वपूर्ण भूमिका दिएको छ र राष्ट्रपतिजीले पनि गरिदिनु हो।
हजुर
र वास्तवमा के छ भने यसले गर्दाखेरि राष्ट्रिय सभाको गरिमा पनि एउटा समाप्त हुने अवस्था थियो र राष्ट्रपतिको पनि भूमिकालाई लिएर पनि गम्भीर प्रश्न उठेको छ। यो संवैधानिक प्रावधानको पनि विरुद्ध छ, नैतिकताको पनि विरुद्ध छ।
हजुर त्रिपाठीजी,
हजुर,
जस्तो त्रिपाठीजी, जस्तो सर्वोच्चले गौतमको हकमा अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भनी छलफलका लागि दुवै पक्षलाई 14 गते बोलाएको छ, अबको प्रक्रिया के हुन्छ?
अब चाहिँ के हुने, अब अहिलेलाई यो प्रक्रिया रोकियो र अब जुन छलफलको लागि जुन बोलाएको छ र सर्वोच्च अदालतले एकल इजलासले के भन्यो भने यो यसमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न छ। गम्भीर संवैधानिक व्याख्याको प्रश्न भएकोले अब यो प्रश्नको निराकरण चाहिँ संवैधानिक इजलासबाट हुनु जरुरी छ, किनभने यसमा निवेदनमा उठाएका विषयहरू एकदमै गम्भीर संवैधानिक प्रकृतिका छन् र त्यस कारण के छ भने अब 5 जजेस इन्क्लुडिङ चिफ जस्टिस को इजलासले अब यो मुद्दाको सुनवाई गर्नेछ र त्यसपछि के हो भने यो दोहोरो सुनवाई हुनेछ। अहिले त हामीले एकतर्फी आफ्नो निवेदकले आफ्नो कुरा राख्यो, हामीले आफ्नो कुरा राख्यौँ। अब के छ भने वामदेव गौतमजीलाई र नेपाल सरकारलाई पनि त्यो अपर्च्युनिटी हुन्छ, उहाँहरूले पनि चाहिँ के छ भने आफ्नो कुरा राख्न सक्नुहुन्छ र अब यसको सुनवाई चाहिँ के छ भने संवैधानिक इजलासमा हुन्छ, 5 जनाको इजलासमा हुन्छ र 5 जनाको इजलासमा प्रधान न्यायाधीश पनि हुन्छन् र अरू सिनियर मोस्ट जजेसहरू को बेन्चले अब यसको सुनवाई गर्नेछ। र यो के हो भने एउटा, किनभने यसले एउटा हिजोको इजलासले के पनि भन्यो, किनभने यो जुन प्रश्नहरू छन् अब संविधान यो चाहिँ राष्ट्र सभामा अब जस्तो मान्छे पनि हारेका पराजित भएका सारा मान्छेहरू नियुक्ति गरिदिन थाल्यो। मैले त्यहाँ मापदण्डको कुरा सर्वोच्च अदालतले नै एउटा मापदण्ड जारी गरोस् भनेर पनि मैले माग गरेको छु, एउटा स्थिति बसालोस्, परम्परा बसालोस्। त्यसमा के छ भने यो प्रश्नलाई एउटा संवैधानिक इजलास मार्फत नै यसको व्याख्या गराउने भनेर चाहिँ सर्वोच्च अदालतको एकल इजलासले बोलेको छ। र अब यसको चाहिँ संवैधानिक इजलासमा चाहिँ यसको सुनवाई हुनेछ र यसमा उठाइएका प्रश्नहरू गम्भीर गहन संवैधानिक व्याख्याको प्रश्न भएकोले संवैधानिक इजलासले नै यसको छिनोफानो गरोस् भनेर एकल इजलासको त्यो धारणा रहेको छ। र एउटा हामी निवेदकको नाताले पनि म के भन्न चाहन्छु भने, किनभने यो एउटा यस्ता इस्युजहरूमा एउटा लामो समयको लागि एउटा चाहिँ स्थिति बस्नु जरुरी छ। एउटा चाहिँ एउटा संविधानको एउटा आधिकारिक व्याख्या, किनभने सर्वोच्च अदालत भनेको संविधानको एउटा अन्तिम व्याख्याता हो, final interpreter of the constitution हो। त्यसकारण यो चाहिँ के छ भने यो इस्यु कन्स्टिट्युसनली चाहिँ सेटल हुनु जरुरी छ र एउटा कन्स्टिट्युसनल बेन्चले नै त्यो कुरालाई एउटा रुलिङ दिइसकेपछि, सेटल गरिसकेपछि यो पछिसम्मका लागि एउटा चाहिँ ल्यान्डमार्क जजमेन्ट हुन्छ, पछिसम्मका लागि एउटा चाहिँ गाइडलाइन हुन्छ। र यसरी जसरी हामीले संविधान लागू गरेको सुरुकै दिनहरूमा जसरी संविधानमाथि आक्रमणहरू हुन थाल्यो, यसरी चाहिँ के छ भने संवैधानिक इजलासले यो इस्युलाई एउटा निरूपण गरिसकेपछि, सेटल गरिसकेपछि कमसेकम एउटा चाहिँ आउँदा दिनहरूमा त्यो चाहिँ एउटा हितकर हुनेछ र त्यो सर्वोच्च अदालतको चाहिँ जुन गाइडलाइन त्यो चाहिँ रहनेछ।
हस् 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 त्रिपाठीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यस कारण के छ भने एउटा महत्त्वपूर्ण एउटा।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। सर्वोच्च अदालतले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसदको मनोनयन गर्ने राष्ट्रपतिको निर्णयलाई यथास्थितिमा राख्न आदेश दिएको छ। बुधबार सर्वोच्चका न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको एकल इजलासले उक्त आदेश दिएको हो। त्यसैगरी सर्वोच्चले गौतमलाई थप संवैधानिक जिम्मेवारी नदिन पनि आदेश दिएको छ। यिनै विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।